हर्क साम्पाङ राम्रो मान्छेमा पर्नुहुन्छ।
राम्रो।
हर्क साम्पाङ र बालेन शाहको शैली नगरपिताको जस्तो अलिकति छैन, शैली भएन, शैली भएन, यति हो मेरो।
ए शैली भएन भनेर राखिदिन्छ होइन। मेयर हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको हो भने तपाईँले स्वीकार्य हुन्थ्यो हुन्थेन
किन स्वीकार हुँदैन?
होइन?
सुशीला कार्की हुन सक्दा।
अनि कुनै बेला यति बेला हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
देशको यो विषम परिस्थितिलाई कसरी हेरिरहनु भएको छ अहिले चाहिँ?
यो चाहिँ कल्पना गरे भन्दा पनि बेग्लै परिस्थिति उत्पन्न भएको छ। अब हामीहरूको अकर्मण्यताले गर्दाखेरि हामीभन्दा सानो उमेरका युवाहरूले एउटा आन्दोलन उठाए, तत्काल त्यसले परिणाम दियो र हामी अन्तरिम सरकारको चरणमा छौँ। मुलुक फेरि एकपल्ट चाहिँ सङ्क्रमणकालतिर उन्मुख भइराखेको छ। यसलाई हामीले बुद्धिमत्तापूर्ण तरिकाले सल्टाएनौँ भने भोलि के हुने हो भन्ने अन्यलता व्याप्त देखिन्छ।
झन्डै झन्डै राजाको शासन आएको थियो भन्छन् कतिले त, तपाईँको सैनिक शासन पनि लाग्न लागेको थियो भनेर चाहिँ जनतामा एक प्रकारको त्रास फैलिएको थियो, रातभरि सुत्नै सकिएन भनेर पनि धेरैले गुनासो गरेको पाइयो, त्यो देखियो पनि होइन। अन्ततोगत्वा गणतन्त्र चाहिँ बाँच्यो भनेर पनि खुसियाली मनाएको पनि पाइयो। तपाईँले चाहिँ यसरी कसरी लिनुभएको छ त? के राजतन्त्र फर्किन खोजेको थियो अथवा सैनिक शासन लागू हुन खोजेको थियो?
अब राजतन्त्र पुनर्स्थापनाको एजेन्डा चाहिँ आएकै छ। दुर्गा प्रसाईले नढाँटिकन त्यो भनेकै थियो।
हो हो।
राप्रपा पनि परोक्ष प्रत्यक्ष त्यही लाइनमा थियो। त्यसकारण राजतन्त्रको एजेन्डा छँदै थियो र छँदैछ। जहाँसम्म सैनिक शासनको कुरा छ, नेपालको सेना चाहिँ प्रोफेसनल छ। त्यो सेनामा राजनीतिक महत्त्वाकांक्षा नभएको हुनाले उसले सैनिक शासन लागू गर्ने तर्फ सोच्छ भन्ने मलाई लाग्दैन। यदि सोचेको भए उसलाई असम्भव पनि थिएन यहीचोटि।
होइन, तपाईँको के छ भन्दाखेरि राष्ट्र अध्यक्षको हिसाबले, राष्ट्र प्रमुखको हिसाबले राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने, तर सेनाध्यक्ष कोबाट चाहिँ चाहिने राष्ट्रको नाममा सम्बोधन आयो। अनि फेरि तपाईँको जे जति मन्त्रीहरू हुनुहुन्थ्यो मन्त्रीहरूलाई चाहिँ चाहिने ब्यारेकभित्र लगेर फोन उहाँले चलाउने प्रयोग गर्ने फोन खोसेर राखेर उहाँलाई एक प्रकारको अघोषित नजरबन्दमा राखिएको पनि थियो। भर्खरै भर्खरै मात्रै मन्त्रीहरूलाई छोडिँदैछ अहिले होइन। त्यो भएको कारणले करिब करिब सैनिक शासनै हो, तर अन्तिममा के भयो, के कुरो कहाँ मिलेन अनि फेरि गणतन्त्र आयो भन्ने पनि भयो नि त।
अब त्यो नगरेको भए त शेरबहादुरहरूले जुन नियति बिहोरे अरूहरूको पनि त्यही हुन्थ्यो, त्योभन्दा पनि खराब हुन सक्थ्यो। त्यस्तो बेलामा त उनीहरूको सुरक्षाको लागि पनि त्यो त देखिरहेछ त, शेरबहादुरको त्यो हालत भयो होइन।
ए जीवजन सुरक्षाको लागि। ए तर फोन चलाउनु दिएन नि त त्यहाँभित्र ब्यारेकभित्र।
अब अझ कडा होइन, त्यो त सैनिक नियम हो नि त।
ए सैनिक नियम।
यो त फोन चलाउने काम, अफिसमा बस्दा बस्दैखेरि टिकटक चलाउने, युनिफर्ममा लाएर नाच्ने, यो त नेपालीहरूको अराजकता हो नि त। सेना अनुशासनमा हुन्छ उसको ठोस।
ए
तपाईँ पनि प्रधान सेनापतिलाई भेट्न जानुहोस्
भनेपछि सैनिक शासन लागू भएको भने नेपाली जनताले पनि त्यस्तै शासन भोग्नु पर्थ्यो हो?
होइन, त्यो त सैनिक त सैनिकै हुन्छ नि।
कडै हुन्छ।
अब कडा नहुने, कडा भएन भने त हामी जस्तो छौँ नि नेपालीहरू। मैले देख्दाखेरि त कडाइ त हाम्रो लागि आवश्यक भइसके जस्तो पनि छ क्या।
ए
बढी छ नि त, विद्यार्थी छाडा भए, कर्मचारी छाडा भए, शिक्षकहरू आन्दोलनमा मात्रै होमिने कुरा भयो। कडाइ त एउटा कुरा भयो, तर सैनिकको चाहिँ एउटा अनुशासन हुन्छ नि त।
ए
जस्तो पत्रकारहरूको एउटा अनुशासन हुन्छ, बौद्धिकको अर्को हुन्छ, राजनीतिको अर्को हुन्छ फेरि। त्यस कारणले त्यो सैनिक अनुशासन हो। सैनिक अनुशासनलाई चाहिँ उनीहरू परिपालन गर्छन्। त्यो नगर्ने त चल्दा पनि चल्दैन। जस्तो चेन अफ कमान्डको कुरा हुन्छ, त्यसलाई उनीहरू परिपालन गर्छन्। सैनिकको कुरालाई हामीले सैनिक रूपमै बुझ्नुपर्छ, राजनीतिक कुरालाई राजनीतिक रूपले नै बुझ्नुपर्छ। हाम्रो बानी चाहिँ के भने मैले जसरी बुझेको छु त्यसरी नै बुझ्नुपर्छ भन्ने बानी भयो, त्यस्तो चाहिँ हुँदैन।
ए अब अहिले अन्तरिम सरकार गठन हुने प्रक्रियामा छ। प्रधानमन्त्रीले शपथ ग्रहण लिइसक्नु भएको छ, उहाँ अधिक काममा पनि दौडिन थाल्नु भएको छ। अब मन्त्रीमण्डल गठन हुँदैछ, सम्भवतः यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा केही पछाडि होला मन्त्रीमण्डल गठन होला। त्यसमा तपाईँको डाक्टर सुरेन्द्र केसी पनि क्यान्डिडेट हो, उहाँले पनि आकाङ्क्षा अथवा आशा गर्नुभएको छ मन्त्रीको लागि भन्ने कुरामा आयो होइन। मन्त्री भए मन्त्री, नभए तपाईँको राजदूतसम्म पनि खाने भन्ने चर्चामा सुनिन्थ्यो, के हो डाक्टर साहब यो खासमा?
त्यो अफवाह हो, मेरो व्यक्तित्वमाथि प्रहार गर्ने मलाई नचाहनेहरूको त्यो अफवाह हो।
ए ए
अब अहिले नै मेरो प्रधानमन्त्रीको भन्दा कम पोस्टर छ र मलाई यही बढ्ता भयो।
क्रेज छैन।
यही त कसरी थामु भइरहेछ।
ए
अब लुते मन्त्री भएर पाइने के हो र? त्यहाँ झट्टी खाइन्छ जनताको। भर्खरै आर्जु राणा भनेको मन्त्री होइन, परराष्ट्र, कसरी जगल्टामा समाते त बालवाला?
हो हो बालवाला बालवाला
पूर्व प्रधानमन्त्री भनेको शेरबहादुर होइन त, कसरी हाने त टाउकोमा खुकुरीले?
हो।
सुरेन्द्र केसीलाई पनि त्यही बनाउन खोजेको, मलाई यही ठिक छ बाबु।
म चाहिँ तपाईँ मन्त्री दिए पनि खानुहुन्न
त्यो खान्छु खान्न भन्ने कुरा अर्को राष्ट्रको आवश्यकतालाई म कहिले पनि इग्नोर गर्न, त्यो म त्यो कहिले इग्नोर गर्दिनँ।
होइन? राष्ट्रले आवश्यकता ठान्यो भने तपाईँ जानुहुन्छ, जानुहुन्छ।
गफ गर्ने कुरा आएन, त्यो कहिले म इग्नोर गर्दिनँ। तर मेरो एक्सपर्टिजम अनुसारको हुनु पर्यो त्यो चाहिँ।
कुन कुन मन्त्रालय दिए खानुहुन्छ सरले चाहिँ?
जस्तो मलाई अब जस्तो शिक्षै दिए पनि मेरो क्षेत्र अन्तर्गतको भयो, गृहै दिए पनि मेरो स्वभाव अन्तर्गतको भयो, होइन, प्रशासनै दिए पनि मलाई नाइ भन्ने कुरा केही पनि भएन।
शिक्षा क्षेत्रै पर्यो।
तर जस्तो मलाई अर्थमन्त्री खा भन्यो, परराष्ट्र मन्त्री खा भन्यो, कृषि मन्त्री खा भन्यो, त्यो मेरो क्षेत्र होइन, त्यो मलाई चाहिँदैन, त्यो मलाई चाहिँदैन।
हो, त्यहाँ तपाईँको दखल छैन।
किनभने मेरो सिद्धान्त छ राइट म्यान राइट प्लेस। अब सैद्धान्तिक व्याख्या गर्ने राइट म्यान राइट प्लेस, अनि रङ प्लेसमा म गएँ भने त हाँस्दैन भोलि मान्छे, गफ गर्थ्यो पाएपछि जे पनि खाँदो रहेछ यसले भन्ने हुन्छ। त्यस कारण म अलकत्र पनि खानुपर्छ भन्ने सिद्धान्तमा छैन,
कहीँबाट कुरा चाहिँ आयो डाक्टर साहब मन्त्री बन्नु पर्यो, हजुर आइदिनु पर्यो भन्ने
छैन मलाई, छैन, छैन त्यस्तो। सोसियल मिडियामा देखेको छु, प्रस्ताव छैन सोसियल मिडियामा,
कहीँ प्रस्ताव आएको होइन? तपाईँले कहीँ सम्पर्क गर्ने प्रयास गर्नुभयो?
त्यो त सम्भावनै छैन, म कहिल्यै गर्दिनँ त्यो काम।
ए कसैलाई जिउ हाजिरी गर्नुहुन्न?
त्यो मबाट सम्भव छैन, किन मलाई हुनु नै छैन। जस्तो म इन्टरनेसनल एयरपोर्टमा गएँ भने स्वागत गर्न सबै दलका 10 जना साथीहरू आउँछन् माला लिएर, देशबिच सब तपाईँहरू सबै यत्रो हुनुहुन्छ, यो पनि मैले रिकग्निस पाएको रिकग्निसन नै हो। समाजमा निस्केँ भने मैले त्यतिकै इज्जत पाइरहेको छु भनेपछि म युनिभर्सिटीको पेन्सनबाट जीविकोपार्जन गर्छु, अनि के का लागि मैले मन्त्री हुनु पर्यो त? मन्त्रीको इज्जत सबैले देखेकै छ। अब त
चाहिँ यो मन्त्रीको इज्जत भन्नाले अरू अरू देशमा त मन्त्रीको इज्जत हुन्छ, नेपालको मन्त्रीको इज्जत छैन भन्नु खोज्नुभएको हो?
होइन, हाम्रो देशमा मन्त्रीहरूले आफ्नो डिग्निटी मेन्टेन गरेनन्।
गरेन।
त्यसपछि मान्छेलाई मन्त्री भनेको हाम्रो जिल्लामा एउटा मन्त्री भयो, गाउँबाट एउटा मान्छे आएछ, मन्त्रीलाई भेट्न जानु पर्यो भनेर गएर भेटेछ, अनि बजारमा आएछ, भेटिस् त जनता रे मन्त्रीलाई भनेको हात्तेरी मन्त्री भनेको त डिलमुनि ठुले त रहेछ त भन्ने भएछ। अब त्यस्तो गराइदियो क्या यिनीहरूले।
ए ए
त्यो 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 टाइपले चाहिँ हामीले त्यसलाई सस्तो बनायौँ। अब अहिले हामी देखिरहेछौँ नि त, जो पनि मन्त्री, जो पनि प्रधानमन्त्री, जो पनि राजदूत देखिरहेछौँ त बाबा।
होइन, काठमाडौँको त हरेक गल्ली गल्लीमा हेर्ने हो भने पूर्व मन्त्री, पूर्व सभासद, पूर्व सांसद, होइन, पूर्व कुटनीतिज्ञ के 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 भेटिन्छ भेटिन्छ।
अनि अब गाउँमा गयो भने पनि झ्यालै पछि मन्त्री भयो नि त यो प्रादेशिक संरचनाले गर्दाखेरि।
बालवाला नभए पूर्व त भेटिन्छ, भेटिन्छ।
जति भेटी झ्यालै पछि मन्त्री भन्ने भयो, सभामुख, योजना आयोग, लोकसेवा आयोग, यस्तो भयो नि त। त्यसपछि यो चिज सस्तो भयो एकातिर भनेदेखि उनीहरूको पर्फर्मेन्स पनि त्यस्तै भयो।
यो के कारणले भयो डाक्टर साहब यो?
यो चाहिँ भाइले राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ के कारणले भयो भने राजनीतिलाई व्यापार बनाइयो यहाँ।
ए अँ
राजनीति समाज बदल्ने प्रक्रिया हो, जसले चाहिँ सुशासन दिन्छ, समृद्धि दिन्छ। राजनीति चाहिँ त्यो समाजलाई बदल्छ, छुवाछुत हटाउँछ, जातीय विभेद छ भनेदेखि त्यसलाई अन्त्य गर्छ र एउटा समतामुखी समाजको निर्माण गर्छ, जहाँ जम्मैले आफ्नो प्रतिष्ठा पाउँछन्, सबैले ओन गर्छन्, म यस्तो डेमोक्रेटिक समाजमा छु, एउटा सभ्य समाजमा छु, मेरो रोजगारीको ग्यारेन्टी छ, मेरो स्वास्थ्यको ग्यारेन्टी छ, मेरो बिमाको ग्यारेन्टी छ।
ए
पोलिटिक्स भनेको चाहिँ त्यो थियो। तर यहाँ चाहिँ के भने लुटपाट, गोतगात, हा हु, पैसा सैसा गरेर भए पनि पदमा जाने अनि सात पुस्ते जोड्ने। अब त्यसैको परिणाम अहिले नेपालको राजनीतिले भोग्दैछ। प्रधानमन्त्री जस्तो मान्छेलाई घुच्चुकमा हान्दैछन्, उसले भागेर ज्यान बचाउनु परिरहेछ। राजनीतिलाई जब गलत अभ्यास गरिन्छ भने त्यसपछि यस्तो हुन्छ
होइन, यो सिचुएसन आउँछ भन्ने त पहिल्यै सङ्केत दिएको थियो त तपाईँको म्यानमारमा जब भयो अनि बङ्गलादेशमा भयो होइन, अब पालो नेपालकै हो भनेर पहिला वार्निङ पनि आइरहेकै हो। यिनीहरू सचिन चाहेन अथवा यिनीहरूले यस्तै नियति भोग्न चाहेको थियो कि के लाग्छ यिनीहरूले?
होइन। उनीहरूलाई त्यो बुझाइ थिएन होला होइन, यस्तो पनि हुन्छ र जस्तो जे भयो नि
ए तर दम्ब थियो नि त, दुई यो चाहिँ दुई ठुलो पार्टीको चाहिँ सरकार छ, कसले हामीलाई चलाउन सक्छ होइन, अब हामीसँग प्रतिपक्ष दरो छैन, हामी यिनीहरूले जति विरोध गरे पनि जे जे गरे पनि 5 वर्ष हाम्रै हो, दुईवटा पार्टी मिलेको सरकार भन्ने थियो क्या दम्ब होइन?
भन्ने थियो होला, अब हामीले देखिहाल्यौँ। यसरी चाहिँ अपेक्षा गरेको भन्दा पर त्यस कारणले राजनीति यस्तो हुन्छ, उसलाई चाहिँ सही एउटा दिशातर्फ लगिएन भनेदेखि जस्तो जहाज चढाउँदाखेरि पनि त्यस्तो हुन्छ अरे क्या, हावाको गति अनुसार त्यो जहाजको स्पिड चाहिँ मेन्टेन हुन्छ अरे क्या, र कहाँ टर्माइल आउँदैछ, कहाँ के आउँदैछ भन्ने कुरा चाहिँ क्याप्टेनले अघि नै किनभने सबै भन्छ नि त आजभोलि त, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यति यति किलोमिटर गएपछि यस्तो हुन्छ, यस्तो भन्ने।
चलाउनु पर्यो,
अब त्यो ए त्यस्तै त अनि भइहाल्छ भनेर भगवान् भरोसे गरियो भनेदेखि त टर्मोइलमा परिन्छ। तर दुःख कसले पाउँछ? यात्रुले।
यात्रुले पाउँछ।
आज राजनीतिलाई त्यसरी प्रयोग गर्नाले अब अहिले जुन किसिमको अन्यल र अस्थिरता छ, जुन हामीले जेनजीको चाहिँ बेहोर्नु पर्यो गएको 3-4 दिन हेर त अब के भयो, अब ल, अब राजनीतिज्ञ, एउटा राजनीतिज्ञले गल्ती गर्यो, कोपमा त सिङ्गो परिवार पर्यो नि त।
हो,
मैले त्यो झापाको विश्वप्रकाश शर्माको छोरीको कमेन्ट देखेँ क्या, ल मेरो बाउले गल्ती गरेको थियो होला, तर मेरो भाइ पनि त्यहाँ थियो, मेरो आमा पनि त्यहाँ हुनुहुन्थ्यो।
ए
मुख्य कुरा मेरो हजुरआमा र हजुरबाबुको पनि त्यो घर निर्माणमा चाहिँ योगदान थियो। आज सिङ्गो घर कसरी कोपित पर्यो भन्दैछिन् उनले।
अन्यायमा परेकै हो है, अन्याय भएकै हो,
अब मैले एउटा सिनारियो मात्रै देखाइदिएँ होइन, वास्तवमा बाबुको मात्रै मेरो घर मेरो मात्रै होइन नि त, मेरो वाइफको पनि हो, मेरो छोराछोरीको पनि हो।
सबैको छ।
तर मेरो कारणले के भयो, उनी रमेश लेखकको आमाको अवस्था रोएको देख्नु भएन।
डाक्टर साहब, यो थुप्रै थुप्रै कुराहरू छन्। अब यहाँ व्यापार बिजनेसमा धेरै क्षति भएको छ, भाटभाटी जलाएको छ, उनी दोषी थिए निर्दोषी थिए, कसको चाहिँ निशाना परे भन्ने कुरो बहसको विषय थुप्रो छ। तर म यता सरासरी आउन चाहेँ अहिले। अब अहिले चाहिँ जनता जनार्दन भन्छ नि, त्यो चाहिँ देखियो, किनभने संविधानले, कानुनले अथवा सरकारले पनि रोक्न नसक्ने चाहिँ अथवा थेग्न नसक्ने जनता रहेछ। जनताभन्दा ठुलो केही रहेन रहेछ। संविधानभन्दा पनि ठुलो जनता, सरकारभन्दा पनि ठुलो जनता, कानुनभन्दा पनि ठुलो जनता भन्ने देखेको हो।
त्यो त हुँदै हो, तर त्यसलाई ट्याकल गर्ने विधि चाहिँ ठिकसँग नभएपछिको परिणाम हो यो।
ए
जस्तो जुन भयो त्यहाँ चाहिँ संविधान हाम्रो पार्लियामेन्ट हाउसमा, त्यो पार्लियामेन्ट हाउसमा जुन किसिमको भिड अगाडि बढिरहेको थियो, त्यो भिडलाई सम्बोधन गर्ने जुन कायदा र विधि हो, त्यो कायदा र विधि चाहिँ उपयुक्त नभएपछिको दुष्परिणाम हो यो।
ए ए
जनता मात्रै जनता हुने, सरकार केही नहुने त्यस्तो त हुँदैन नि त। सरकार पनि जनतैबाट आएको हुन्छ, उसले जनतैबाट म्यान्डेट लिएको हुन्छ।
हो
तर जब उसले बाटो बिराउँछ र उपयुक्त प्रक्रिया र विधि पुरा गर्दैन भने अनि भाँडभैलो उत्पन्न हुन्छ। त्यो चिज चाहिँ अहिले हामीले सामना गर्नु परिरहेको छ।
देखियो। हजुर, अघि हामीले चर्चा गऱ्यौँ, तपाईँ पनि मन्त्रीको क्यान्डिडेट हुनुहुन्छ अथवा डिजर्भ गर्नुहुन्छ, त्यो चर्चा गरेको थियौँ। अब यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि म प्रधानमन्त्रीको लागि डिजर्भ छु, यो देश भत्केको बेला, चैटेको बेला, रोइरहेको बेला अभिभावकविहीन भयो, कोही अभिभावकत्व प्रदान गर्ने देखिएन, कसैले आँट गर्ने देखिएन, म अभिभावकत्व प्रदान गर्छु, म सम्हाल्छु भनेर काठमाडौँ आउनुभएको थियो होइन। अब यसमा कतिले खिचिटिउरी गरे, के के गरे होइन, तपाईँको पनि आफ्नै भर्सन आयो होला, यो पछि चर्चा गर्छु। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? के उनले मेयर साहबले यति गर्नु हिम्मत मान्नुहुन्छ या त यो चाहिँ नै बोक्न नसक्ने भारी भन्नुहुन्छ, के भन्छ डाक्टर साहबलाई?
त्यो म दुइटै भन्दिनँ, खालि म यसमा के भन्छु भने यस्तो थियो भने सङ्गठनले चाहिँ आन्तरिक रूपमा यसलाई निरूपण गरेर जनसमक्ष हाम्रो टिम यो हो, हामी यसरी सरकार बनाउँदैछौँ र हामी यहाँ जाँदैछौँ, हाम्रो चासो यति हो नि त।
ए
कोही हर्क साम्पाङ होस् अथवा बालेन शाह होस्, सुशीला कार्की होस् अथवा तिनजनै नहुन्, त्यो त हाम्रो विषय होइन। हामीलाई त परिणाम चाहियो। र एउटा जस्तो हामीले जसलाई पनि मान्यौँ नि त, माओवादीलाई मान्यौँ, माओवादीका 83 जना डाइरेक्ट सांसद भए नि त।
भाइ
अब अरू अरूले पनि सांसदै नभएका ऊ यो समाजवादीवालाले यो समिति मन्त्री भन्छु म, एउटा एमसिसीको व्याख्यात्मक टिप्पणी गर्यो भनेर 3 महिने मन्त्री दिइदिए, हामीले मान्यौँ नि त।
राष्ट्रिय सभा हुँदै ल्याए।
के को राष्ट्रिय सभा 3 महिने 6 महिने त त्यसै पनि बनाउन पाइन्छ नि त।
ए ए हो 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 हो
टिको लाएर ल भनेर सम्धिलाई, सम्धिको पनि सम्धि महासम्धि रहेछ केटो, जम्मै मान्यौँ हामीले।
ए ए हो
जनता हो नि त, किन मान्यौँ त हामीले यस्तो कुरा? किनभने राजनीतिको प्रक्रिया नै यस्तो हो, लोकतन्त्र हो, व्यवस्था छ संविधानमा, त्यो अनुसार गरे भन्ने भयो, हामीले मान्यौँ। त्यस कारण यो हाम्रो चासोको विषय होइन। उहाँ साथीहरूले चाहिँ यो यत्रो आन्दोलन भयो, यो आन्दोलनको पनि त नेतृत्व होला, यो आन्दोलनको पनि विचार होला, यो आन्दोलनको पनि संरचना होला,
हो। होइन, तर सुरुमा त जनतामा भ्रम फैलाइयो आन्दोलनको पनि, जनतामा नेतृत्व कोही छैन, स्वस्फूर्त चाहिँ आन्दोलन गर्ने, भ्रष्टाचारको विरुद्ध, सामाजिक सञ्चार प्रतिबन्धको विरुद्ध चाहिँ स्वस्फूर्त जेनजीसम्म चाहिँ उठ्ने भनेर चाहिँ भ्रम फैलाइयो। ती चाहिँ नि निर्दोष ती अबोध मनहरू, अबोध चाहिँ नि दिमागहरू हो न हो भनेर आए, आन्दोलन गरे, भरे तपाईँको कोही न कसैले कसैले तपाईँको काम गर्ने कालु मकै खाने भालु जस्तै भएर गए पनि भनिराखेका छन् होइन। अब सुरुमा नेतृत्व छैन भने पछि चाहिँ नेतृत्व म हुँ भन्ने पनि आए। ठिक, खैर केही छैन। अब मैले अघि जोड्दै थिएँ नि मेयर डाक्टर साहब, मेयर साहब आउनुभयो। अब यदि मेयर हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको हो भने तपाईँले स्वीकार्य हुन्थ्यो हुन्थेन?
किन स्वीकार्य हुँदैन?
होइन, अनि कुनै बेला विरोध पनि गर्नुहुन्थ्यो मेयर साहबको?
सुशीला कार्की हुन सक्दा होइन, विरोध होइन, म तपाईँहरू चिन्नु, तपाईँहरू झोले पत्रकारहरूको समस्या हो के यो?
ए
मेरो चाहिँ कुरा के हो भने गुण र दोष, राम्रो कुरालाई थम्सअप गरिदिने, नराम्रो कुरा भएन भनिदिने।
ए
यहाँको चलन चाहिँ के, खालि राम्रो मात्रै ग्लोरिफाई गर्ने वा नराम्रो मात्रै कन्डेम गर्ने। त्यो त झोलेले गर्ने काम कुरा हो, म त झोले होइन। विवेक मेरो चाहिँ विवेक चल्छ।
ए होइन, तपाईँले पनि त विवेक चलाउनुहुन्छ, एउटा प्रोफेसर मान्छे, डक्टर मान्छे होइन, पिएचडी गरेको मान्छे, चाहिँ युनिभर्सिटीमा चाहिँ नि तपाईँले अध्यापन गराउनु भएको व्यक्तिले होइन यो बुझेर मात्रै हर्क साम्पाङको विरुद्धमा कमेन्ट गर्नु पर्थ्यो होला।
हर्क साम्पाङले जो
हर्क साम्पाङले साँच्चै भनेको हो कि होइन त्यो होइन, सत्य तथ्य बुझेर क्रस चेक गरेर पनि त तपाईँ बोल्न सक्नुहुन्थ्यो होला त होइन।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ खोइ कुन चाहिँ जस्तो भनौँ न त, यो भनौँ न यो
पहिला तपाईँको हर्क साम्पाङले यसो भनेर उसो भने होइन त भन्नु नि त होइन, तपाईँले व्यक्तिवादी हर्क साम्पाङ भन्नुभयो, के भन्नुभयो, अनि हर्कले यसो भन्यो अरे उसो भन्यो अरे होइन, त्यहाँ डर लाग्छ भन्ने कुरा आयो नि त। चाहिँ इटहरीबाट मास्टर जान्दिनँ म कहिले पनि, हर्क साम्पाङको मान्छेले कतै एट्याक पो गरिहाल्छ कि भन्ने कुरा गर्नुभएको थियो नि त।
होइन, त्यो त उहाँले भन्नुभएको छ नि, मलाई बधाई भनेन त्यसलाई म निमित्त दिन्छु र भन्नु नै भएको छ उहाँले। त्यो त विधानमा व्यवस्था भएअनुसार गर्नुपर्ने कुरा हो, हो कि होइन? त्यसपछि उहाँले चाहिँ म हर्क साम्पाङ हुँ, योचोटि मैले चुनाव जितेको छु, मेरो अनुसार चलाउँछु, आजको मिटिङ सक्यो। त्यो त मैले देख्दा उपयुक्त विधि भएन।
ए के थियो त गर्नुमा चाहिँ के थियो त?
गर्नुपर्ने के थियो भने साथीहरूको राय के छ त्यो सबै राय सुन्छु, साथीहरूको राय सुनेर राय अनुसार गर्छु, बहुमत हुन्छ अल्पमत हुन्छ, निर्णयको प्रक्रियामा जान्छु। यो थियो मैले देख्दाखेरि, त्यो मेरो विचारमा यो शैली भएन। यति हो मैले भनेको।
तर सहमति नै आउँदैन नि त तपाईँको।
आउँदैन भने प्रक्रियामा हाल्नु पऱ्यो नि बाबु।
हजुर, प्रक्रिया चाहिँ कस्तो हो?
प्रक्रिया भनेको बहुमत अल्पमत, नगर कमिटी हुन्छ त्यहाँ, नगरसभा हुन्छ, बोर्ड हुँदो हो नि त, अझ चुस्त सानो नगरसभा त अलिक ठुलो भयो नि त।
नगरसभा।
त्यो बोर्डमा चाहिँ त्यसका प्रक्रियाहरू छन् होला, नोट अफ डिसेन्ट हुन्छ होला, त्यो त राख्न पाइयो नि त।
ए भनेपछि मेयर साहबले त्यो गरेको कारणले तपाईँले व्यक्तिवादी भन्नुभएको हो?
होइन, व्यक्तिवादी होइन, यो शैली मेरो यति हो।
ए
हर्क साम्पाङ र बालेन शाहको शैली नगरपिताको जस्तो अलिकति छैन, त्यति हो मेरो।
ए ए
यसमा विरोध पनि छैन, समर्थन पनि छैन, केही पनि छैन नि त।
ए
अब यो भन्दा पनि रिसाइदिने हो भनेदेखि त यो प्रवृत्ति त उपयुक्त भएन नि त। यति हो मेरो भनाइ। अब
भरे फेरि टाइटल यही काटेर राख्छ नि डाक्टर साहब, हर्क साम्पाङ र बालेनको नगरपिताको जस्तो स्वभाव शील स्वभाव भएन भने टाइटल राखिदिन्छ नि, शैली भएन भनेर राखिदिन्छ होइन।
हजुर होइन, शैली भएन, शैली भएन, यति हो, यति हो मेरो।
खैर केही छैन। अब तर मेरो हर्क साम्पाङलाई प्रधानमन्त्री हुन दिएन, के कारण हो छ डाक्टर साहब यहाँ चाहिँ?
होइन त्यो त होइन, त्यो त उहाँहरूको आन्तरिक मामला हो होइन। उहाँहरूले कसलाई चाहिँ अगाडि ल्याउने, कसलाई चाहिँ ब्याकअपमा राख्ने, कसलाई आउनै नदिने। जस्तो सुदन गुरुङले भनेको तपाईँले पनि सुन्नुभयो, समर्थन र विरोध भनेको त त्यो हो नि बाबु। सुरेन्द्र केसीले त्यस्तो कहिले भनेको छैन।
ए
भर्खरै मैले यहाँ बाहिर भने तपाईँ हर्क साम्पाङलाई गृहमन्त्रीको रूपमा स्वागत छ मेरो, हो कि होइन?
हो,
त्यस कारणले मेरो चाहिँ त्यो होइन, म एक्सट्रिममा विश्वास पनि गर्दिनँ, म चाहिँ मध्यमपन्थी। र म के ठान्छु भने मान्छे भगवान् हुँदैन, मान्छे मान्छे हुन्छ। त्यो भनेको चाहिँ केही राम्रा कुरा हुन्छन्, केही नराम्रा कुरा हुन्छन्। राम्रा कुरा धेरै भयो भने त्यो मान्छे राम्रैमा गणना हुन्छ, नराम्रा कुरा धेरै भयो भने त्यो नराम्रैमा गणना हुन्छ। हर्क साम्पाङ राम्रो मान्छेमा पर्नुहुन्छ, तर कमी कमजोरी उहाँमा पनि छन्।
राम्रो मान्छे पक्कै हुन्छ। यहाँ कमी कमजोर त होइन, मन्दिरमा रहेको देउतामा कमजोर हुन्छ होइन, त्यो मान्छेमा कमजोर हुन्छ।
त्यति हो कुरा, त्यति हो कुरा। त कम हुन्छ भनेपछि त्यति हो मेरो चाहिँ कुरा।
अब स्थानीय स्तरमा भनौँ न योले समर्थनले तपाईँको काम गर्यो होइन, त्यहाँ स्थानीय प्रमुख बन्न सक्यो होइन, पालिका प्रमुख, महानगर, उपमहानगर सबै प्रमुख बन्न सक्यो।
ले
यद्यपि केन्द्रमा त्यस्तो हुँदैन, यहाँ चाहिँ देशी विदेशी शक्तिसँग समन्वय गर्नु पर्यो होइन, शक्ति सन्तुलन मिलाउनु पर्यो, चाप्लुसी गर्नु पर्यो, पोलिसी गर्नु पर्यो होइन, लबिङ गर्नु पर्यो, हरेक कुरा भन्छन्। अब यहाँनिर के लबिङ नपुगेको हो कि अथवा तपाईँको देशी शक्तिले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न रोकेको हो कि विदेशी शक्तिले रोकेको हो, के लाग्छ डाक्टर साहब तपाईँको विश्लेषण के एउटा विचार?
होइन, त्यो यो अलिकति यो एकदम अतिवादतिर जाँदैछ क्या हाम्रो डायलग।
ए
जस्तो चाहिँ 46 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भएपछि एकैचोटि चाहिँ 11 सदस्यीय क्याबिनेट बन्ने कुरा भयो।
अच्छा अच्छा, ए
जस्तो नेकपा माले, त्यति बेर एमाले चाहिँ माले थियो, त्यसबाट चाहिँ को मन्त्री पठाउने भन्ने कुरा भयो होइन।
ए ए
सबैले राधाकृष्ण एक्सपेक्ट गरेका थिए, किन 12 वर्ष जेल बसेको, भर्खर बाहिर निस्केको, दुनियाँले पनि चिनेको, राधाकृष्णको ग्यारेन्टी भन्थे, भ्वाक्कै झलनाथ भइदिए।
हजुर, ए
हेर्नुहोस् है, झलनाथ भइदिए। झलनाथ भइदिएपछि अब मन्त्री हुने बित्तिकै नेपाली नेताहरूको त चालचलन त्यही हो, पार्टीसँग द्वन्द्व भयो। त्यसपछि निर्वाचन भयो, निर्वाचन हुने बित्तिकै झलनाथ आउट, आरके इन। यस्तो त भइरहन्छ। जस्तो काङ्ग्रेसमा हेर्नु हो भने हेर्नु तपाईँ, प्रदीप गिरी कहिले पनि मन्त्री भएनन्, प्रदीप गिरीभन्दा ठुला विचारक मैले देख्दा काङ्ग्रेसमा कोही पनि थिएनन्,
हो हो, उनी स्वाभिमानी नेता पनि भनिन्थ्यो प्रति
स्वाभिमानी नेता पनि थिए उनी, होइन। मुख्य कुरा उनले मन्त्रीमा जोड लगाएनन्।
लगाएनन्।
जस्तो कृष्णप्रसाद भट्टराईले जब दोस्रोचोटि 56मा निर्वाचन जिते, जितिसकेपछि उनको क्याबिनेट बन्ने भयो, त्यसमा प्रदीप गिरीलाई परराष्ट्र मन्त्री उनले निर्क्योल गरे। ल प्रदीप बाबु यहाँ आउनु पर्यो भनेपछि उनी खुमलटार गए। ल तपाईँलाई मैले सोचेको छु, बुझ्नुभयो बाबु भने भट्टराईको त्यही हो, हजुर कृष्णजी बुझेँ भनेपछि अब मन्त्रीमण्डलको नामावली पठाउने बेला भएपछि प्रदीप गिरीलाई बोलायो भने उहाँ त हिजो दिल्ली जानुभयो भन्नु। मन्त्री हुनु पर्ला भनेर कोही दिल्ली जान्छन्, हुन पाइन भनेर कोही म आत्महत्या गर्छु भन्छन्। अब यस्तो एक्सट्रिममा हामीले सोच्नु हुँदैन, समय आउँछ। जस्तो सुशीला कार्कीले म प्रधानमन्त्री हुन्छु भनेर सोचेको थियो होला त, जस्तो मैले म मन्त्री हुन्छु भनेर सोचेको छ त, अहिले पनि सोचेको छ त, भएँ भने भोलि होइन।
अनपेक्षित होइन,
त्यस कारणले हर्क साम्पाङले हतार गर्नु पर्दैन। हर्क साम्पाङको नेम एन्ड फेम बनेको छ।
समय छ।
मेरो कुरा सुन्नुहुन्छ भने त उहाँले 4 वर्षको लागि धरानका जनताको मेन्डेट पाउनु भएको छ, हो कि होइन?
हो,
त्यो मेन्डेटलाई परिपालन गर्नु उहाँको दायित्व हो। तर राष्ट्रले आवश्यकता महसुस गर्यो र होइन, धरानका जनता हो, हामी क्षमा प्रार्थी छौँ, अहिले हर्क साम्पाङको राष्ट्रिय आवश्यकता भएको हुनाले उहाँलाई हामी ल्याउँदैछौँ, यसको लागि क्षमा प्रार्थी छौँ भन्दै यहाँको नेतृत्वले उहाँलाई माथि बोलायो भनेदेखि उहाँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जे हुनुहोस्, तर विनयशीलताबाट, सहमतिबाट जे कुरा हुन्छ, जबरजस्तीबाट त त्यो कुरा त गुम्छ त बाबु।
राष्ट्रमा।
किन हर्क साम्पाङले हतार गरेको मैले यो बुझिनँ क्या।
तपाईँको सुझाव सल्लाह चाहिँ के छ त मेयर हर्क साम्पाङलाई?
मेरो यो टिमले चाहिँ पहिला चाहिँ एउटा खाका बनाउनु पर्यो, नेतृत्वको खाका, विचारको खाका, भविष्यको मार्गचित्र बनाउनु पर्यो।
ए
त्यसमा हर्क साम्पाङ कहाँ एडजस्ट हुन्छन् त्यो नेतृत्वले त्यसलाई सेट गर्नु पर्यो र हामीलाई भन्नु पर्यो। हामी त्यही अनुसार हाम्रो मनोभावना बनाउँछौँ, सिधिहाल्यो नि त कुरा।
सिद्धिहाल्यो। ओके डाक्टर साहब, म धेरै कुरा त गर्दिनँ यहाँसँग, थुप्रै प्रश्नहरू छन्, समयलाई हामीले हेर्नुपर्छ।
अँ अँ अँ
अब यहाँनिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री पद दिँदा दिँदै पनि खाएन, लिनु मानेनन् भन्ने बाहिर चर्चा आयो, भित्र के थियो, हो कि होइन?
अँ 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 अँ
तपाईँको विश्लेषण चाहिँ के छ, तपाईँको बुझाइ के छ?
मेरो बुझाइ के छ भनेदेखि उहाँको गन्तव्य अहिले पनि अस्पष्ट छ। अब
राजावादी हो कि गणतन्त्रवादी भन्ने कि के
होइन, त्यो होइन, अब उहाँ के का लागि यो गर्दै हुनुहुन्छ भन्ने कुरा क्लियर छैन होइन उहाँ।
ए
अब त्यस्तो मान्छेले चाहिँ हरेक कुरालाई यस्तैमा राखेर आफ्नो गतिविधि चाहिँ गरिराखेको हुन्छ, एउटा कुरा। दोस्रो कुरा मलाई के लागिरहेछ भने सायद अन्तरिम सरकारमा गएपछि चुनावी प्रतिस्पर्धामा समस्या हुन्छ कि, त्यसपछि उहाँले निर्वाचनमा जाने अनि स्थायी रूपमा सोच्ने त्यो पो धारणा राख्नु भएको छ कि मनमा, त्यो मलाई थाहा छैन क्या। तर मैले देख्दाखेरि चाहिँ त्यो केही कुरा जस्तो अब मन्त्रीको भन्दा तपाईँलाई थाहा छ गएको निर्वाचनमा लालबाबु पण्डितले चाहिँ विराटनगरमा मेयरमा उठ्न खोज्नु भएको थियो
ए पछि सांसद हुनुभयो होइन?
होइन, पछि के थाहा। तर मान्छे के भन्छन् भने मन्त्री हुनुभन्दा अहिलेको व्यवस्थामा मेयर, त्यसो भने काठमाडौँ त डेफिनेटली मन्त्रालयको भन्दा डबल बजेट छ यहाँको, बजेटकै हिसाबले पनि, हो कि होइन?
होइन होइन होइन, बजेट त छ। तपाईँको पोर्टफोलियो हेर्दा पनि राज्य मन्त्री सोच र कि मन्त्री सोच र के कसो
अब अलिक तलै राखेको छ तर स्ट्याटस राम्रो छ क्या यसको, पावर धेरै एक्सर्साइज गर्न पाइन्छ, साधन स्रोत धेरै एक्सर्साइज गर्न पाइन्छ।
हो हो
जस्तो यो राजधानीलाई चाहिँ 5 वर्षभित्रमा अर्कै बनाइदिन सकेको खण्डमा त त्यो पदाधिकारी त अमर पनि हुन्छ नि त।
ठिक छ डाक्टर साहब। तपाईँ भेल्लीमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, राजधानीमै हुनुहुन्छ, यहाँको वस्तुस्थितिलाई मजाले नजरअन्दाज गर्नुभएको छ। ठ्याक्कै मनमा केही नसोचिकन भन्नुहोस् त, बालेन शाहले राम्रो काम गर्नुभएको छ कि ठिकै मध्ये कस्तो ठ्याक्कै भन्नु त, कस्तो के
अनि उहाँको चाहिँ एकदम राम्रो फर्स्ट डिभिजनको स्कोर छ, एकदम फर्स्ट डिभिजनको स्कोर छ।
काम चाहिँ विकासको हिसाबले,
विकासको हिसाबले भ्रष्टाचारको हल्ला छैन।
सुशासनको हिसाबले?
अब यावत हिसाबले जस्तो अब म बिहानै मर्निङ वाकमा निस्किन्छु होइन, हरियालीको ट्रेन्ड पनि बढेको छ, सफाइको ट्रेन्ड त बढेकै छ होइन, दुईवटा कुरा यो छ। तेस्रो कुरा सहर विस्तारीकरण यो भएको छ। चौथो कुरा न्यु रोडमा मात्रै पार्टीवालाले 1 अरबको पार्किङमा मात्रै उनीहरूले व्यापार चलाउने गरेको रहेछ, न्यु रोड मात्रै।
ए न्यु रोडमा।
यो बागबजारको सडक बन्दाखेरि सबभन्दा प्रसन्न हुने मान्छे मध्येमा एकजना म थिएँ, तर एका बिहानै त के देख्छु, दाहिने पनि देब्रे पनि टन्न गाडी पार्किङ छ बागबजारमा।
ए बागबजारमा
बालेन शाह आएको पर्सिपल्ट पार्किङ सिस्टम हट्यो।
सब हटाइयो।
अर्को ज्ञान पनि बालेन शाहले दिएको छ हामीलाई, त्यो ज्ञान चाहिँ मलाई पनि थिएन।
तपाईँहरूलाई पनि छैन होला त्यो ज्ञान, I am sure of that. एउटा यो कालो पत्रे सम्बन्धको नियम चाहिँ के रहेछ भनेदेखि कालो पत्र गरेको ठाउँमा गाडी अथवा बाइक पार्किङ गर्न पाइँदो रहेनछ।
ए म त्यो हामीले त पहेँलो घेरालाई हेर्छौँ होइन, त्यो बोर्डरको पहेँलो घेराभन्दा बाहिर त पाइएला भन्ने, तर त्यो पनि नहुने रहेछ।
त्यो मलाई नै थाहा थिएन त्यो कुरा। हेर्छौँ त्यो नहुँदो रहेछ र पार्किङको अन्डरग्राउन्ड हुनुपर्ने।
ए
कैयौँ ठाउँमा यहाँ चाहिँ डान्स बार चलाइरहेको थिए, यही बागबजार यो दरबार मार्गमा पनि त्यो थियो। त्यसपछि उहाँले दरबार मार्गलाई चाहिँ ग्रिनाइट गरिदिनु भयो। यो 4-5वटा कुरा चाहिँ ठोस रूपमा बालेन शाहले गरेको चाहिँ यहाँ देखियो। तर एउटै समस्या बालेन शाहको पनि के छ भने शैली, उहाँ कोहीसँग नभेट्ने, कोहीसँग नबोल्ने, के कहाँ भेट्ने, किन भेट्ने, त्यो त भएन नि।
तपाईँले पनि भेट्नु भएको छैन होला, भेट्ने प्रयास गर्नुभयो?
तर हामी चाहिँ उहाँहरूको कामको यसरी प्रेज गर्ने मान्छे भएको र यही राजधानीको बौद्धिक व्यक्तित्व भएको हुनाले बौद्धिकहरू पनि के भन्दा रहेछन्, एकचोटि चियामा बोलाउन साथी हो भन्दैमा हामी जान्छौँ कि जाँदैन त्यो पनि दोस्रो कुरा। तर त्यो शैली त चाहियो। एक्सपेक्टेसन वा हाम्रो गलत एक्सपेक्टेसन हो कि क्लेम केही छैन, हामीलाई किन नभेटेको, किन हामीलाई मौका नदिएको, यो हामीलाई केही पनि भन्नु छैन।
सायद त्यही भएर होला बालेन शाह खोपीको महाराज बन्न खोजे भन्ने आरोप लागेको होला होइन?
होइन, त्यो चाहिँ मैले सुनेको छैन। तर उहाँले लिफ्टै अलग गर्नुभएको छ, के के इत्यादि गर्नुभएको छ।
होइन, भेटघाटै हुन्न नि त। हर्क साम्पाङलाई भुइँ मान्छेहरूले भेट्यो, सडकमा भेट्यो, खोलामा भेट्यो, खोल्सीमा भेट्यो, ड्रेनमा भेट्यो, पाइप तान्दै गरेको भेट्यो, गिटी कुट्दै गरेको भेट्यो होइन, जनतासँगै खाँदै गरेको भेट्यो। यद्यपि बालेन शाहलाई अफिसमै जाँदा पनि भेट्न सकिँदैन भने।
त्यसमा तिनवटा कुरा आयो क्या। एउटा अमेरिकाको साथी थियो, बालेन शाहलाई भेट्छु भनेर यहाँ 2 महिना घुम्यो अरे क्या, भेट पाएन। दोस्रो भद्रा घले उहाँका उयसमा गएर 4 घन्टा बस्नुभयो अरे।
सबभन्दा दुःखको कुरो चाहिँ भद्रकाले।
उहाँलाई पनि उहाँले भेट, उहाँलाई समय छैन भने पनि त भइहाल्ने, उभि उभि के छ आमा भने पनि त भइहाल्ने, तर उहाँ पछाडिबाट जानुभयो, 4 घन्टा कुराउनु भयो, भेट दिनु भएन।
हो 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 हो
यो दुईटा दृष्टान्त चाहिँ उहाँको।
होइन, तपाईँको अमेरिकाबाट आएको साथी उमेर थियो, बल थियो, तागत थियो, ठिकै थियो, त्यसलाई मानिलिउँ। तर भद्रघले आमा त तपाईँको अहिले 95 वर्ष पुग्नु भएको छ, त्यतिखेर भेट्दा 93 94को हुनुहुन्थ्यो होला। 93 94 वर्षको आमालाई भेटेर एक वचनबाट आशीर्वाद दिनुहोस् आमा भन्दा के जान्थ्यो त?
अनि हो यो कुरालाई चाहिँ मान्छेले त्यति राम्रो मानेका छैनन्। र तेस्रो कुरा चाहिँ यो सम्बन्धमा के भने उनीहरूका अब प्रेजर भनौँ कि अब के भन्ने, शब्दावली कडा हुन्छ कि, उनीहरूको चाहिँ भनाइ के छ भने नगरपिताले त पर्फर्मेन्स पो दिने हो त, भेट्यो कि भेटेन भन्ने कुरा गौण हो, पर्फर्मेन्स दियो भने भइहाल्यो नि भन्ने तर्क गरेका छन्।
ए
अब त्यो पनि एउटा आयाम होला, पर्फर्मेन्स त पाएको छ वास्तवमा।
तपाईँलाई चाहिँ के लाग्छ, पर्फर्मेन्स नै हो कि अथवा पर्फर्मेन्स गौण राखेर भेटघाट चाहिँ हो कि के?
मेरो विचारमा सामाजिकीकरण चाहिन्छ, भेटघाटलाई पनि समय।
जनता भिज्नु होइन, पोलिटिकल गर्ने मान्छेले जनतासँग भिज्नै पर्यो।
मेरो विचारमा सामाजिकीकरण भन्छु म यसलाई, किनभने जनप्रतिनिधिलाई पोलिटिकल्ली पनि हेरिँदैन, जनताको खास गरी स्थानीयकोलाई चाहिँ ऊ पार्टीको पनि अहिले नै यो जेनजीले नै माग गरेको छ क्या अरे स्थानीय प्रतिनिधि चाहिँ नन पार्टी हुनुपर्छ भनेर, किनभने त्यहाँ त विकास निर्माण जोडिन्छ, छिमेकी कुलो दाहिने देब्रे दुःख बिमार यस्तो हो नि त।
हो हो
त्यस कारणले त्यही अनुसारको जनप्रतिनिधि भइदिने प्रक्रियालाई चाहिँ मैले सामाजिकीकरणको प्रक्रिया भनेको छु। अब यी चिजहरू चाहिँ जो अहिले नाम चलेका चाहिँ जनप्रतिनिधिहरू छन् उनीहरूमा अलिकति कम हो कि भन्ने हामीलाई फिलिङ भएकोलाई मैले उहाँहरूको शैली मिलेन भनिदिएको छु। यसैलाई तपाईँले यसलाई विरोध गरिस्, यसलाई यसो गरिस् भन्ने रूपमा साथीहरूले भनिदिनु भएको छ, यस्तो भन्नु हुँदैन। तपाईँहरूले एउटा पक्ष लागेर तपाईँहरूलाई मनपर्छ भने मन परेको मात्रै अगाडि बढाइदिने, मन पर्दैन भने अब जस्तो हेडिङ जान्छ होइन, हेडिङ तल कुरा एउटा हुन्छ, माथि हेडिङ ठ्याक्कै अर्को हुन्छ, त त्यही हेडिङ मात्रै हेरेर मान्छेले धारणा बनाउँछन्।
अर्को राखिदिन्छ। यो त पत्रकारिताको नाम छ, इथिक्सभन्दा बाहिर गयो नि त, होइन र?
अनि त्यसो भने त पत्रकारले पनि त गल्ती गर्दो रहेछ। त यी सब गल्तीहरूको समष्टि चाहिँ
तर भिडियो खिचेर हाल्दैमा सबै पत्रकार होइन नि त। कति यहाँ मोबाइल ठडायो, तपाईँको भिडियो खिच्यो हाल्यो अनि म पत्रकार भन्यो भन्ने पनि त्यस्ता पनि धेरै छन् नि त अहिले त।
हो, तर सर्वसाधारणले त्यो बुझेन नि त। जस्तो मैले नै त्यो कुरा मलाई नै थाहा थिएन, तपाईँहरूलाई त थाहा होला, म अपेक्षा गर्छु। जुन माध्यमलाई अधिकतर जनसङ्ख्याले हेर्छ मूल प्रवाहको मिडिया भनेको चाहिँ त्यही हुँदो रहेछ। त्यो हिसाबले अहिलेको मूल प्रवाह 12 भाइ होइन, यो हो, यही धेरैले हेर्छन् नि त।
हो हो हो
जस्तो मलाई नै अचम्म लाग्छ यो राजनीतिक अहिले जुन यो 3-4 दिनको जुन राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा मेरा भिडियोहरू सबैभन्दा बढी सङ्ख्यामा मान्छेले हेरेका छन् विश्वभरिबाट। एक रातमा 3 लाखसम्म पुगेको छ
एउटा भिडियो।
एउटा भिडियो। मेरो एभरेजमा 3टादेखि 5वटा हुन्छ।
त यही नै मूल प्रवाह हो अहिलेको।
जसरी नि मेरो अन्तिम अन्तिम छ डाक्टर साहब, अब हिजोको दिनमा तपाईँ हामीलाई नै, तपाईँ पनि सामाजिक सञ्जालले युट्युबमा बोल्नुहुन्छ, टेलिभिजन थुप्रै गएको देख्छु म, थुप्रै जानुहुन्छ होइन, जुन मूलधारका पत्रकारिता भन्छन् यो यतातिर चलाउने चाहिँ अब यो पत्रकारिता नमान्ने पनि धेरै छन्। यद्यपि तपाईँ हामी त पत्रकारितै मानेर गरिरहेका छौँ होइन, हामीले मेन स्ट्रिममा गऱ्यौँ कुनै समय, मेन स्ट्रिम छोडेर यता आएको हामी पनि होइन, आएका छन्।
अनि उनीहरू पनि आएका छन्, उनीहरू जम्मै आएका छन्।
तर अब के छ भने नि, जुन हिजोको दिनमा उहाँहरूले युट्युबे, फेसबुके, टिकटके भनेर आरोप लाउँथे नि होइन, आज ती फेसबुके युट्युबको पावर कति हुँदो रहेछ भन्ने कुरो यो सामाजिक सञ्जाल प्रतिबन्धकै कारणले देशको यो अवस्था आयो, सरकार ढल्यो अनि विध्वंस भयो।
अनि
यसको पावर त धेरै ठुलो रहेछ नि त, पावरको आकलनै गर्न नसक्ने रहेछ नि त होइन डाक्टर साहब?
यो त जस्तो यो चाहिँ जुन यो माध्यम छ, फेसबुकको माध्यम अथवा अरू, यो उनीहरूको आवश्यकता होइन जसलाई दर्ता गर्न आउनुपर्छ भनेको छ यिनीहरूले। यो चाहिँ हाम्रो आवश्यकता हो। तपाईँ हामी स्वरोजगारमा छौँ, यति एउटाले गर्दा तपाईँहरूले यो अवसर पाउनु भएको छ, तपाईँहरूको पहिचान बनेको छ। म त विश्वव्यापी नै भइहालेँ, म त यिनीहरूप्रति धन्य नै छु, एकदमै एकदमै अनुग्रहित छु म। अब यस्तोलाई युट्युबे भन्ने, फेसबुके भन्ने भेटे त प्रधानमन्त्रीले पनि, ओलीले पनि। अब अहिले उनको बाँच्ने आधारै यही फेसबुक भइरहेछ। मलाई लाज लाग्नुपर्ने नि, आफूले चाहिँ यो सिस्टम बन्द गर्ने अनि यसैमा आफू डिपेन्ड, लाज लाग्नुपर्ने होइन।
फुर्सदको समयमा फेसबुकै कुटाउनु परिरहेको छ उहाँलाई पनि।
उपाय छैन, लगेर कहाँ जङ्गलमा लगेर राखिदिएको छ, समाजमा जोडिनु जम्मैलाई मन लाग्छ भनेपछि त्यो त हिजो अरूलाई पनि थियो होला नि त। त्यस कारणले यस्तो गल्ती चाहिँ गर्नुहुन्न।
कसैले नगर। हस् डाक्टर साहब, समय दिनुभयो, यहाँ धेरै धन्यवाद।
ल, मलाई पनि सम्झिनु भयो, माया दिनुभयो, धन्यवाद छ।